मित्रहरु, हाम्रो मनमा आउने हरेक तनावहरू एउटा समाधान हुन्छ र फेरि त्यसपछि अर्को उत्पन्न भइरहन्छ। हाम्रो जीवनकालमा यसरी नै अनेकौं समस्याहरू आउँछन् र समाधान पनि हुन्छन्। यसै गरी हाम्रो जीवन चक्र अगाडि बढिरहन्छ र हामी हाम्रो जीवन जबसम्म रहिरहन्छ तबसम्म हामीमा कुनै न कुनै समस्याले पिरोलिरहेको हुन्छ। कुनै पनि समस्या नरहिकन हामी आफ्नो जीवनलाई निर्वाह गर्न सक्दैनौँ। जीवनमा एउटा न एउटा समस्याले पिरोलिरहेको हुन्छ। आज एउटा समस्याको समाधान गर्यो र भोलि फेरि अर्को समस्या जिउको त्युँ भइरहन्छ। यो हाम्रो मानव चोलामा समस्या जब हामी जीवित रहन्छौँ तबसम्म यी हाम्रा समस्याहरू रहिरहन्छौँ। तर हामी ती समस्याको बावजुद पनि आफूलाई बाँच्न योग्य अथवा आफूलाई धेरै अगाडि बढाउन कोसिस गर्नुपर्छ। यदि हामी समस्याको समाधानतिर लागेनौँ र हामी आफूमा निराशातिर लाग्यौँ भने पक्कै पनि ती समस्याले हामीलाई जलाउनेछ र हामी ती समस्यासँग जल्नेछौँ। त्यसैले हामी त्यस्ता समस्यालाई समयमै सावधान गर्दै हाम्रा जीवनमा आउने अनेकौं चुनौतीहरूसँग लड्दै अगाडि बढ्नु पर्दछ। मित्रहरू, यसै प्रसङ्गमा यहाँहरूलाई म एउटा सानो कथा भन्दछु। मित्रहरू, एक दिनको कुरा हो, बुद्ध भगवान पल्लो गाउँमा प्रवचन दिन जाँदै हुनुहुन्थ्यो र अकस्मात त्यही बेला ठुलो पानी आउँछ र बीचमा एउटा खोला पनि पर्छ र त्यो खोला पानी आएको कारणले एकदम तर्न गाह्रो हुन्छ। वारीबाट पारी जान गाह्रो भएर बुद्धले केही समय प्रतीक्षा गरेर बस्नुहुन्छ। जब पानी घट्छ अनि तब मात्र पारी जान्छु भन्ने सोचले बुद्ध नदीको किनारमा गएर बस्नुहुन्छ। तर एउटा शिष्यले भन्छ बुद्धलाई, भगवान हजुर त यसरी के कुरेर बसिरहनु भएको छ? यो नदी त घट्नेवाला छैन, यो त नदी बगिरहन्छ, कहिले पनि यो घट्दैन। जबसम्म यो पानी आइरहन्छ तबसम्म यो नदी घट्नेवाला छैन, नदी हो एउटा हर समय बगिरहन्छ भनेर जब शिष्यले भगवान बुद्धलाई भन्छ, त्यसपछि भगवानले भन्नुहुन्छ, ठिक भन्यौ तिमीले, तिमीलाई ती बुद्धि कति छ भनेर मैले चेक गर्नुपर्नेमा आज तिमी उल्टै कुरा गर्यौ र मलाई खुसी लाग्यो तिम्रो विचारदेखि। हो, हामी साँच्चै हाम्रो जीवनका हरेक समस्याहरू सकिँदैनन्। हाम्रा जीवनको समस्या भनेको त्यही उर्लँदो खोला जस्तै हो। जब खोलामा पानी बग्न बन्द होला र खोला उर्लन बन्द होला र अनि पारी जाउँला अथवा आफ्ना मेरा समस्याहरू सकिएलान् र जिन्दगीमा अगाडि बढौँला भन्ने कल्पना पनि नगर्नुहोस्। जबसम्म हामी जीवित रहन्छौँ तबसम्म हाम्रा समस्याहरू रहिरहन्छन्। एउटा समाधान गर्न पाएको छैन, फेरि तुरुन्तै अर्को समस्या उब्जिहाल्छ। हाम्रो यो मानव चोलामा समस्या समस्याले गाँजिएको एउटा जीवन चक्र छ। जब यो समस्यासँग कोही पनि समाधानतिर लाग्दैन र यसको मुकाबिला गर्न सक्दैन, त्यस्ता मानिसहरू परास्त भएर जान्छन्। त्यस्ता मानिसहरू जीवनभरि रोइरहन्छन्। मित्रहरू, आजको मोटिभेसनल भिडियो कस्तो लाग्यो? यदि आजको भिडियो राम्रो लागेमा लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोला।